मुखारविन्द नेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी। लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। हे कृष्ण छैनौ व्रजद्वारकामा, छौ रे सबैका हृदय कुनामा, छौ फुलका मगमग वासनामा, मेरो तिमी छौ मन भावनामा। श्री भक्तवत्सल भगवानको। अब हामीले भविष्य पुराण अन्तर्गतको ऋषि पञ्चमी व्रत कथालाई श्रवण गर्नेछौँ। अब यो कथा त हजुरहरूले वर्षै पछि सुनेको सुने सुनेको सुने हुनुहुन्छ।
होइन त, हामीले बिर्सी भ्याउँछौँ, कहाँ हुन्छ र बढार्दै जान्छ, थाहा छैन।
त्यही त के सुनेको सुने हुनुहुन्छ हो कि होइन? अब सुनिरह्यो भने के हुन्छ भन्दा कथा भन्ने कुरा चाहिँ जति सुन्यो त्यति नयाँ नयाँ भइरहन्छ अरे।
हामीलाई पुरानैको सुनाइ भयो।
तदेव रम्यम रुचिरम नवम नवम, जति सुन्यो त्यति नयाँ लाग्छ, त्यो चाहिँ अगाइँदैन कथा सुनेर चाहिँ।
कथा अगाडि नै, तर बिर्सी भइन्छ, कहाँ सुनेर कहाँ हुन्छ र।
ल अब सुन्नु, अब यो चाहिँ भविष्य पुराण अन्तर्गतको युधिष्ठिर र भगवान श्रीकृष्णको संवादको कथा छ।
नबोलामा अब।
अब युधिष्ठिरजीले भगवान श्रीकृष्णलाई सोध्न लाग्नुभयो, हे भगवान, मलाई चाहिँ सम्पूर्ण पाप नाश गर्नेवाला एउटा कुनै व्रतको बारेमा भनिदिनु पर्यो प्रभु भन्नुभयो युधिष्ठिरजीले। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, सम्पूर्ण पापलाई नाश गर्नेवाला उत्तम कथा जुन ऋषि नाम हुने पञ्चमीको कथा चाहिँ म तिमीलाई सुनाउँछु। ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू चाहिँ पापबाट मुक्त हुन्छन्, त्यस्तो कथा छ, म तिमीलाई श्रवण गराउँछु भनेर भगवानले भन्नुभयो। अब युधिष्ठिर महाराज भन्नुहुन्छ, भगवान यो कस्तो खालको पञ्चमी हो, यसको व्रत हामीले कसरी गर्ने, कसरी यसको व्रत गर्ने? यसरी बराबर आसनमा बस्न पाइँदैन, बर तल बस्नु, सबैजना तल बस्नु, मसँग म बराबरको आसनमा बस्नु भएन नि त, बस्नु तल, माइजू पनि बस्नु तल,
ए भएन भएन, होइन होइन पण्डित दा, अझै माथि ला बस्नु पर्यो।
होइन हुँदैन त, मिल्दैन, तल बस्नु,
ल भएन भएन,
मिल्दै मिलेन।
अपरेसन गरेको त गरेको दुख्यो होला नि, मुर्दा आयो।
ए ल, ए त्यसो भए आज भयो,
हजुर माथि बस्नु
कहाँ माथि बस्ने, मिल्न पऱ्यो नि सजिलै बस्नु, होइन मिल्ने जति तलै बस्नु,
मन नसकेको हो नि।
बुढाले पनि बुढा भयो, अब नसकेकोलाई केही भएन, सबै बस्न लाउनु पऱ्यो होइन, त्यही त नसकेकोलाई छुट भयो, अरू चाहिँ बस्नु
अघि नै रहेछ, माथि नै बसेको छु म। होइन होइन, भएको छ नि त, त्यो भनेको त मानि भइयो, झरी भइयो क्या,
बराबर आसनमा चाहिँ बस्नुहुन्न। कथा भनेको बेलामा, पाठ गरेको बेलामा चाहिँ त्यो चाहिँ अरू बेला त मसँगै हजुरहरू बसेर के भयो, त्यो चाहिँ एउटा मर्यादा हुन्छ, त्यो मर्यादाको पालन गर्नुपर्छ।
पालन गर्नु पर्यो।
ल यो चाहिँ ऋषि पञ्चमी नाम गरेको व्रत चाहिँ कस्तो हो भगवान मलाई बताउनुहोस् भन्न लाग्नुभयो युधिष्ठिर। अब यो व्रत गर्नाले, ऋषि पञ्चमीको पूजन गर्नाले के हुन्छ, नारीहरू कसरी पापबाट मुक्त हुन्छन् भनेर जब युधिष्ठिरले सोध्नुभयो तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, जुन नारीहरू रजस्वला भएर नियमपूर्वक चाहिँ आफ्नो विधि विधानभन्दा थोरै बाहिर भएका हुन्छन् अथवा कसैले जानेर नजानेर पनि के गर्छन् भन्दाखेरि रजस्वला भएको कसैलाई थाहै हुँदैन, त्यो थाहै नभएको अवस्थामा पनि कामहरू गर्छन्, पूजा गर्छन्, व्रत गर्छन् इत्यादि त्यस्तो गर्छन् र रजोवती भएको अवस्थामा त्यस्तो गर्छन् भने तिनीहरूलाई पाप लाग्दछ, जसको कारण के हुन्छ, रजस त्यही पाप लाग्ने कारणले गर्दाखेरि रजस्वला नारीहरूलाई चाहिँ पर राखिन्छ। त्यो बेलामा चाहिँ रजस्वला भएको अवस्थामा पर राखिन्छ। हे महाराज, रजोवती हुँदाखेरि कस्तो भन्दा चारै वर्णका नारीहरूले, ब्राह्मण हुन्, क्षत्रिय हुन्, वैश्य हुन्, शूद्र हुन्, शूद्रहरूले पनि के गर्नुपर्छ, अलग्गै बस्नुपर्छ सबैले।
कुनै समयमा चाहिँ वृतासुर नाम गरेको राक्षसलाई चाहिँ इन्द्रले मारे। इन्द्रले वृतासुरलाई मार्दाखेरि चाहिँ इन्द्रलाई ब्रह्म हत्या लाग्यो। त्यही ब्रह्म हत्या चाहिँ
दिनु नि शर्मिलालाई।
अलिकता साह्रो त्यसैलाई लाग्यो।
अब जब ब्रह्म हत्या लाग्यो उनी आत्तिए, छटपटाए, अब मलाई ब्रह्म हत्या लाग्यो के गर्ने भनेर उनी ब्रह्माजी भएको ठाउँमा गए।
त्यो अन्खी त के फेरि त हो।
अब ब्रह्माले पनि के गरे, उनको पापलाई मुक्त गर्नका लागि त्यो ब्रह्म हत्या थियो त्यसलाई ब्रह्माजीले के गरिदिनु भयो, चार भाग लगाइदिनु भयो। अनि पहिलो भनेको आगोको ज्वालामा, आगोको त्यो ज्वाला बल्दै गर्दाखेरि त्यो आगोको मुस्लो धुवाँ हुन्छ नि, धुवाँ जस्तो अलि अर्कै आगो रातो हुन्छ, आगोमा निलो निलो जस्तो आगो बल्छ नि, आगोको गुण त रातो खालको बल्ने हो, त्यो निलो निलो खालको बल्छ नि, त्यस्तो खाले आगो बल्यो भने चाहिँ आगोको ज्वालोमा चाहिँ पहिलो।
नसुने।
दोस्रो बाढी आएको खोलामा, बाढी आएको खोलो कस्तो हुन्छ, धमिलो फोहोर। पहिलो दोस्रो भागलाई चाहिँ धमिलो खोलामा, बाढी आएकोमा, र चौथो भागलाई चाहिँ नारीको रजमा, रजस्वलामा चाहिँ मासिक रगतमा राखिदिनु भयो ब्रह्माजीले। त्यसै कारण ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटक्कै पछि रजोवती नारीलाई चाहिँ थोरै पर राख्ने कर्म गर्नुपर्दछ। रजोवती हुँदाको दिन पहिलो दिन चाण्डाल अवस्थामा हुन्छन् नारीहरू, र दोस्रो दिनमा ब्रह्मघातिनी हुन्छन्, तेस्रो दिनमा धोबिनी, र चौथो दिन भएपछि चाहिँ उनीहरू शुद्ध हुन्छन्। नारीहरू चौथो दिनबाट शुद्ध हुन्छन्। त्यसकारण 3 दिनसम्म त्यो जानेर होस् या नजानिकन चाहिँ अरू अरू कर्महरू गरियो, जानेर होस् नजानेर होस्, त्यस्तो भयो भने ठुलो पाप लाग्न सक्छ। त्यस पापलाई नाश गर्नका लागि चाहिँ ऋषि पञ्चमीको व्रत गर्नुपर्छ, ऋषि पञ्चमी पूजन गर्नुपर्दछ। अब अगाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, अब म एउटा कथा तिमीलाई सुनाउँछु, पहिलाको सुन। सत्ययुगमा एउटा विदर्भ नाम गरेको राज्य थियो। त्यहाँ चारै वर्णलाई राम्रोसँग पालन गर्ने सेनजित नाम गरेका राजाले राज गर्दथे। तिनैको राज्यमा एउटा वेद वेदाङ्गले पारद भएको बडो तपोनिष्ठ एकजना ब्राह्मण बस्दथे। तिनको नाम थियो सुमित्र। उनी समस्त प्राणीको भलाइका लागि मात्रै काम गर्दथे। उनी आफू कृषि कर्म गरेर परिवारको लालन पालन पोषण गरेर बसेका थिए। उनकी एउटा बडो पतिव्रता नारी थिइन्, सधैँ आफ्ना मान्यजनहरूको सेवामा लागिरहने एकदम पतिव्रता पत्नी थिइन्। उनको नाम थियो जयश्री। उनी पनि सधैँ पतिसँग खेतीपातीमा लागिरहने, सेवा गरिरहने त्यस्तै प्रकारकी थिइन्। अब एकपटक के भयो भन्दा ती रजोवती भएछन्। तिनको रजोवती भएको अवस्थामा उनले के गरिन् थाहा पाइनछन्, र पनि सबै घरको काम गरिन्, पकाइन्, खुवाइन्, पियाइन्, सबै पूजा पनि गरिन्, सबै दैनिक घरमा जे जे गरिन्थ्यो, साँझ बत्ती पनि बालिन्,
बहिनीलाई देऊ। त बाबुलाई दिनु।
सबै काम गर्दै गइन्।
कथा सुन्नु न त, सुन्ने मान्छेले सुन्ने होइन त्यो।
अब जब समय भयो, केही समयपछि अब उनले त्यो थाहा पाइनन्, थाहा नभएर गरिन्। अब पछि समयकाल आएपछि उनको कालगतिले मृत्यु भयो
उता बाहिर गएर बस अब यहाँ फाल्ने हो, यहाँ फाल्नु
र उनका पति पनि त्यो कर्मले गर्दाखेरि उनका पति पनि केही समयपछि उनी पनि मरे। कति हल्ला गर्नुभएको हजुरहरू।
उता बसेर खा त जा त।
ए नानी हो, जाऊ उता जाऊ, तिमीहरू उता जाऊ, बाहिर जाऊ।
अझ यहाँ बसेर है।
अब थाहा पाइनन्। अब थाहा नपाएर के भयो, सबै घरको काम गरिन्, पूजा पनि गरिन्, बत्ती पनि बालिन्, सब कुरा गरिन्, अब थाहा नपाएर गरिन्।
के हाँसो लागेको?
अब कालगति आयो, समय आयो, समय आएपछि उनको मृत्यु भयो। उनका पति पत्नी दुवैजना मरे। अब ती जयश्री नाम गरेकी ती नारी थिइन्। अब तिनले नजानिकन गरेको, जानेर गरेको त होइन, तर नजानिकन गरेको दोषले गर्दा पनि उनी चाहिँ त्यो घरमा कुकुरको जन्म लिनु पर्यो। उनले त्यो घरमा कुकुर भएर जन्मिन्।
खायो भने हाँस्छ नि अर्कै।
अब ती सुमित्रा नाम गरेका ब्राह्मण त्यही आफ्नी पत्नीले गरेका त्यस्तो अवस्थामा गरेका दोषहरूले गर्दाखेरि चाहिँ उनी पनि के गरे, त्यही घरमा चाहिँ गोरु भएर उनले जन्म लिए। अब सुमित्राका छोरा थिए। अब उनका छोरा पनि बडो मातापितालाई सेवा गर्ने, देवताहरूको अतिथिहरूको सेवा गर्ने, धर्मप्रति भक्ति राख्ने सुमति नाम गरेका छोरा थिए। अब ती जब मान्छे के हुन्छ, पशुको जन्म पाइसकेपछि सबै कुरा स्मरण भइरहन्छ। हामी चाहिँ मानव जन्ममा आइसकेपछि मात्रै हामीले पूर्व जन्मका कुराहरू बल्ल बिर्सिन्छौँ। हामी चाहिँ गर्भमा हुँदाखेरि हामीले चाहिँ बिन्ती गरिरहन्छौँ अरे भगवान्लाई, भगवान् अब मैले यत्रो जन्म अरू अरू जन्ममा दुःख पाएँ, म मनुष्य भएपछि चाहिँ हजुरको ध्यान गर्छु, मनन गर्छु, मलाई मान्छे बनाइदिनु भनेर ध्यान गर्छौँ अरे। फेरि त घरबाट निस्केपछि सब ल गयो तिम्रा भगवान् सगवान् जहाँसुकै जाउँ,
जहाँसुकै जाउँ सबै मैले लिन पाएको।
अब सब मेरा यो भन्ने मात्रै हो। पूर्व जन्ममा हामी यस्ता थियौँ, हामीले यो कर्म गरेका थियौँ भनेर उनीहरूलाई सम्झना भयो। अब पूर्व जन्मका पापले गर्दाखेरि त्यो घरमा कुकुर रूप धारण गरेकी आमा, अब त्यही घरमा अब कुकुर बनेपछि त के गर्नु पर्यो, अब खाएर भ्याएको जुठो फालेको कुराहरू खाएर उनी बस्न लागिन्। बुवा पनि गोरु भएर अब के गर्थ्यो, हलीको खेतीपाती गर्ने छोरो गोरु भए बालाई जोत्न लैजान्थ्यो।
अब घर घर चढाउने कि भोलि बिहान।
ए नबोलाउ त त्यतापट्टि।
अब ती श्रद्धालु सुमति, ती सुमतिका चन्द्रावती नाम गरेकी एकजना पत्नी थिइन्। एउटी पत्नी बडो सुशील, श्रद्धा गर्नेवाला, एकदम सुन्दरी पत्नी थिइन्। आज घरमा के हो, बुवाको श्राद्धको दिन रहेछ। त्यही जुन गोरुको जन्म पाएको बाको श्राद्धको दिन थियो। अब श्राद्धको दिन आज उसले सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई भन्यो, आज मेरो बुवाको श्राद्ध हो, मैले ब्राह्मणहरूलाई बोलाएको छु, ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ, त्यही भएर तिमीले के गर, मिठो खिर बनाएर राख, विभिन्न थरीका परिकारहरू बनाऊ भनेर उनले आफ्नी पत्नीलाई आज्ञा दिए। र उनले आज्ञा दिएर उनी काममा व्यस्त भए। अब श्राद्धको लागि भनेर उनकी पत्नीले खिर बनाई। अब ब्राह्मणहरूलाई बोलाएको छ, खुवाउनुपर्छ भनेर उनले मिठो खिर बनाए। अब त्यो खिरमा चन्द्रावती चाहिँ यताउता केही हुन्छ नि, खाना बसाएर यसो केही काम गर्न यताउता हिँडेको बेला पर्छ। त्यही बेलामा चाहिँ एउटा सर्प आएर त्यहाँ विष छोडिदियो त्यो खिरमा। अब त्यो खिर खाएर अब के हुने भयो, ब्राह्मणहरू त मर्ने भए। अब त्यो घरमा कुकुरको जन्म लिएकी ती जुन आमा थिइन्, तिनले चाहिँ गएर त्यो भाँडोलाई छोइदिइहाले। घर अब चाहिँ मर्ने भए ब्राह्मणहरू।
जान्दैन।
अब उसले देखिरहेकी थिए, उसले घर छोइदिइहाल्यो। अब उसले छोइदिइसकेपछि के भयो, अब कुकुरले छोइदियो आएर
तरकारी पकाउँछु।
भनेपछि के गर्नु पर्यो, अगुल्टाले हिर्काउनु पऱ्यो नि। उता हो अगुल्टा कुचुला बसेको मान्छेले आएर छोइदियो भने त अगुल्टाले ज्याम हिर्काइहाल्यो। अब त्यसलाई फालिदिन् अनि अर्को भोजन तयार गरेर ब्राह्मणहरूलाई बोलाइन्, खुवाए क्यारे। तब चन्द्रावतीले सबैलाई खाना दिइन्। त अब त्यो के भयो भन्दा घरमा कुकुर घरमा भइरहेको, तर त्यो कुकुरलाई चाहिँ के गरेन, खाना दिएनन् उनले। के गर्नु पर्यो, यसले यो कुकुरले गर्दाखेरि के गर्नु पर्यो, मैले फेरि पकाउनु पर्यो, दुःख भयो मलाई, आएर छोइदियो, छोइदिएपछि खान्दिनँ भएन ब्राह्मणहरूलाई, अर्को पकाउनु पर्यो भनेर उनले त्यो कुकुरलाई खाना पनि दिएनन् त त्यो दिन। अरू सबैलाई ब्राह्मणहरूलाई खुवाइन् पियाइन्, अरे त्यो कुकुरलाई खाना पनि दिएनन्। हर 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 महादेव शम्भो।
ए बत्ती हेर त त्यहाँ अझै बलिरहेको।
कहाँ बोलिरहेको?
हँ?